अब बालेन तपाईँको बालेन आएर तपाईँले घन्टीमा भोट हाल्नुभयो अनि तपाईँको बालेन आएर तपाईँलाई उठाउँछ हैन, त्यस्तो पनि थ्रेट दिने यहाँ धेरै मान्छे भेटिए हैन। अनि हामी त्यो कुराको चाहिँ पछाडि नलागेर हामी विश्वास र भरोसाको आधारमा हैन, हामी केन्द्रको बालेन शाहजीको कुरालाई मात्रै आधार नमानेर हामीसँग पनि त सांसद, हामीले पनि त सांसद जिताएर पठाएका छौँ, उहाँले पनि त हाम्रो भूमिकाको बारेमा त उहाँले त बुझ्नु पर्यो हैन, हामीले के गरेका छौँ के गरेका छैनौँ हैन, हाम्रो मापदण्डभित्र के पर्छ के पर्दैन उहाँले पनि त समेट्नु पर्यो नि त हैन। त्यो कुरा चाहिँ हामी जसै अहिले यो चुनावी प्रक्रियाको पछिल्लो चरणमा जो हामीले माननीयजीको मुस्कान मुखमा चाहिने जो मुस्कान देखेका छौँ हैन, सदाबहार हैन, यही मुस्कान रहिरहोस् भन्ने हामीले आशा पनि गरेका छौँ हैन। फेरि अझ यही जनता भड्किएर हिजोका पुराना राजनीतिक दललाई जसरी झाडुले पछाडेर जाने जसरी पछाडिएका छन् हो त्यो दिन नआओस् हैन। हामी हिजो एमालेलाई पनि समर्थन गरेकै हौँ हैन, एमालेलाई पनि समर्थन गरेकै हौँ, काङ्ग्रेसलाई समर्थन गरेकै हौँ, सबैलाई भोट दिएकै हौँ हैन। उहाँ पूर्व वडा अध्यक्ष चाहिने पूर्व वडा अध्यक्ष उहाँ चाहिने हामीले उहाँलाई पनि जिताएकै हौँ हैन, काङ्ग्रेसबाट जिताएको हो उहाँलाई। तर यसरी अहिलेको यो चाहिने यो चुनावमा जो हाम्रो यो भयो हालत, त्यो हालत भोलि रासोपाको नआओस् हैन, त्यो जनतामुखी बन्नु पर्यो। रासोपाले बनाउने प्रत्येक कार्यक्रमहरू चाहिँ जनतामुखी बन्नु पर्यो भन्ने हाम्रो चाहना हो हैन। अनि त्यसपछि गएर अब त्यो धेरै धेरै यसको बारेमा धेरै कुराहरू छन् हैन। अब हामी एकचोटि बरु सकिन्छ भने आज या भोलि या अर्कोचोटि हैन एकचोटि हामी माननीयजीलाई त्यहाँ अवलोकन गराउने हाम्रो विचार छ हैन। यो कुरामा चाहिँ उहाँले ध्यान दिइदिनुहुन्छ भन्ने आशाका साथ।